नेपालमा स्थिरता भएन, आर्थिक भएन, त्यसैले अराजकता मचिया छ, यहाँ लडाइँ भइरहेछ अथवा सारा समस्या आइ भइहाल्छ भन्ने मान्छेले यहाँ सजिलै फेरि बङ्गलादेश हुन्छ भने नेपालमा उथल पुथल हुनेवाला छ। कसैको अनुमति नलिएर स्कुलहरूमा गएर चाहिँ अमेरिकन सेनाहरू नाचिराखेको कुरा होइन, पाँचखालमा बसिराखेको कुरा, यी कुराहरूले के देखाउँछन् भने नेपाल थाहै नपाएर भित्रभित्रै साम्राज्यवादीहरूको हतियारमा परिणत हुने अवस्था पनि छ। राज्य एउटा निरीह जस्तो के, राज्य भनेको त मलाई कस्तो लाग्छ भन्दाखेरि अहिले एउटा बिचौलियाहरूको हिस्सा जस्तो मात्रै फिल हुन्छ नि। हाम्रो दोष नहुँदा नहुँदै पनि एकाधिकार कायम गर्न चाहने अमेरिकीहरूको चाहनाबाट नेपालले ठुलो मूल्य चुकाउनु पर्ने हुन सक्छ, यो कुरा चाहिँ ध्यान दिनुपर्छ। एमसिसी त नेपालको कानुन मातहत, नेपालको संविधान मातहत, संसद मातहत, जनता मातहत, सार्वभौमिकता मातहतमा छैन भन्ने आउँछ नि त। त्यसैले यो कुरामा चाहिँ तत्काल सोचियोस्। यसमा नेपालमा लगातार हामीले डिबेट छेड्न जरुरी छ, सचेत बनाउन जरुरी छ। जब बाहिर बहस आउँछ नि त्यसपछि मात्रै छलफल गर्न छ के। जस्तो अहिले एमसिसीको त एउटा ठाउँमा छ, एसपिपीको जस्तो केही दिन अगाडि एउटा ठुलो चाहिँ नेपालमा भित्रभित्रै हलचल मच्यो। अमेरिकन जहाजहरू नेपालको त्रिभुवन एयरपोर्टमा रातारात आउँछन् र रातारात फर्किन्छन् र ठुला ठुला बन्डलहरू त्यहाँ ओह्रालिन्छ, ट्रकमा लादिन्छ र अँध्यारोमा गायब हुन्छन् भन्ने नेपालका देशभक्तहरूको चाहिँ सूचना छ। मध्यरातमा 12 बजे काठमाडौँको हवाई मैदानमा उत्रिने अनि सामानहरू चेक गर्न नदिने, एक ठाउँमा लगेर स्टोर गर्ने, के हो त्यो सामान? नेपालमा चाहिँ योजना बनाइएका विभिन्न खालका चाहिँ तत्त्वहरूलाई उक्साउनुको लागि प्रयोग गरिने सामान हुन् कि या नेपाली जनतालाई सहयोग गर्ने लजिस्टिक हो, के हो त्यो भन्ने कुरा कहीँ पनि खुल्दैन। के नहोस् भन्दा नेपाली जनतालाई एउटा सरप्राइज नहोस् कि कुनै पनि बहानामा नेपालको सेना अमेरिकन सेनाको मातहतमा पुग्ने या अमेरिकन इन्ट्रेस्टमा नेपाली सेना परिचालित भएर नेपालको प्रजातान्त्रिक आन्दोलन र यहाँको समाजवादी आन्दोलनलाई एउटा समस्या पैदा नहोस्। नेपाली सेना भनेको नेपाली जनताको सेना हो, हामीले कर उठाएकोबाट चलेको सेना हो। यसले प्रजातान्त्रिक आन्दोलनलाई र समाजवादी आन्दोलनसँग यसले पूरक सहयोगी भूमिका निभाउनुपर्छ। कुनै पनि जनरलले या कुनै पनि मान्छेले अरू देशको जस्तो गरेर भित्रभित्रैबाट विदेशीहरूको इसारामा, त्यो सम्भव पनि छैन, विदेशीहरूको इसारामा एमसिसी या एसपिपीलाई लागू गरेर नेपाली जनतालाई धोका दिन्छु भन्ने कल्पना गर्यो भने त्यसैले हामीले के बुझ्नुपर्छ कमरेडहरू भन्दाखेरि यो स्थिति नआओस्। युक्रेन वारमा त अहिले के देख्यो भने पुरै मेसिनरीहरू अथवा भाडाका मान्छेहरू चाहिँ युरोपबाट पठाइए खटाइए भन्नेको त सँगै देखियो र त्यो कुनै न कुनै ढङ्गले अमेरिकन एक ध्रुवीय मानसिकताको आदेशमा होइन चलिराखेको देखिन्छ। त्यो कुरा नेपालमा हुँदैन भनेर भन्न सकिँदैन। त्यसकारण यो कुरामा चाहिँ यो कुनै कम्युनिस्ट र एउटा पुँजीवादी या प्रजातन्त्रवादीमा विभाजित भएर पक्ष र विपक्षबाट होइन कि भारतले जसरी तेस्रो अन्तर्राष्ट्रियसँग कम्युनिस्टहरूसँग जवाहरलाल नेहरू आफैले सहकार्य गर्ने होइन, बीपी आफैले पनि तपाईँको कम्युनिस्टहरूले अगाडि सारेका कैयौँ विषयहरूमा सहमत हुने जो परिस्थिति थियो त नेपाली कङ्ग्रेसलाई मैले धेरै ठाउँमा भनेको पनि छु, अहिलेसम्म प्रजातान्त्रिक समाजवाद भन्छ नेपाली काङ्ग्रेसले, तर कङ्ग्रेसले त्यो कुरालाई स्पष्ट गर्न सकेका छैन। त्यसको स्वाधीनताका मामिला के हुन्, त्यसका आर्थिक मामिला के हुन्, समाजवादी कार्यक्रमहरू के हुन् भन्ने कुरामा कङ्ग्रेस सुव्यवस्थित ढङ्गले आएको छैन। र अस्ति एउटा मिटिङमा त एकजना काङ्ग्रेसको नेताले केसम्म भने यो ए भ्रम पर्न थाल्यो, यो समाजवाद छोडौँ अब भनेर अस्ति भनेको कुरा पनि बडो रमाइलोसँग बजारमा आयो। हेर्नुहोस् है, यसलाई चाहिँ हामीले समाजवाद भन्नाले कम्युनिस्टहरूले दुरुपयोग गर्न खोजे, त्यसैले अब काङ्ग्रेसले आफ्नो मार्गदर्शक सिद्धान्तबाट समाजवाद हटाउनुपर्छ, लोकतन्त्र मात्रै राख्नुपर्छ भनेर पनि भनेको। यस्तो तपाईँको चाहिँ यदि होइन पूर्वाग्रहपूर्ण ढङ्गले सोचियो भने त देशको नेतृत्व गर्ने स्थिति रहँदैन। नेपालमा वामपन्थीहरूको बिचको मोर्चाबन्दी एकदमै जरुरी छ, वामपन्थी र प्रजातन्त्रवादीको बिचको छलफल पनि एकदम जरुरी छ, देशभक्तहरू पनि यो छलफलमा सहभागी बन्न जरुरी छ। र अहिलेको एक ध्रुवीय मानसिकता सहितको अमेरिकी नेतृत्वको नवसाम्राज्यवादले जसरी विभिन्न नीति बनाएर साना देशहरूलाई त्यसको शिकार गर्ने भन्छ कि म, बङ्गलादेश शिकार भइसक्यो, श्रीलङ्का एक प्रकारले भयो भन्छ मान्छे होइन, अब युक्रेन त ध्वंसै भइसक्यो, युक्रेन विस्तार हुने खतरा छ अहिले के अरे युरोपभरि फैलिने खतरा छ। यतापट्टि फिलिपिन्सलाई उचालेर हेर्नुहोस् त, त्यो हुँदै नहुने कुरा के, मिलाउनु त पर्यो, चाइनाको पनि के छ त्यहाँ हेर्नु त पर्यो, तर फिलिपिन्सलाई उचालेर साउथ चाइना सीमा तनाव होइन, यता तपाईँ हुँदाहुँदै नेपाललाई उचालेर अर्को गर्ने हुँदाखेरि त अर्को शक्ति केन्द्रको स्वार्थको निम्ति देशको स्वाधीनता धरापमा पर्ने या नेपाली जनताको भविष्य खतरामा पर्ने जो स्थिति छ, योमा चाहिँ ठुलो बहससहित जागरण अभियानसहित नेपाली जनतालाई होइन जागरुक गर्न जरुरी छ। अमेरिकाले आजको विश्वमा आफ्नो प्रभुत्वलाई मजबुत बनाउनको लागि र त्यो खास गरी अहिले साउथ एसियाको पनि नेपालमा आएर सिँगै एसियालाई प्रभावित पार्ने र मुख्यतः चाइना र भारतलाई चाहिँ चीन र भारतलाई आफ्नो प्रभाव क्षेत्रभित्र ल्याउने गरी जो खालको कामहरू गरिरहेका छ त्योसँग सम्बन्धित छ। त्यसैले हाम्रो दृष्टिकोण चाहिँ के छ भन्दाखेरि यो भनेको नव औपनिवेशिक योजनाको अङ्ग हो यो, भन्नुहोस् न होइन। 21औँ शताब्दीको नवसाम्राज्यवादले आफ्नो शक्तिलाई सुदृढ गर्नको लागि अगाडि सारेको।
नव औपनिवेशिक परियोजनाहरू हो एमसीसी र एसपीपी। तत्काल नेपालको संसदले एमसीसीलाई आफ्नो मातहतमा ल्याउने कानुन निर्माण गरोस्, हाम्रो यो चाहिँ छ। होइन, शेख हसिना पनि राम्रो नराम्रो त उनको कुरा हो, तर उनले आफैले भनेको कुरा र अमेरिका समेतले स्वीकार गरेको र फ्रान्समा बसेको बुद्धिजीवीलाई अहिले बङ्गलादेशको सरकारको जिम्मा लगाएबाट के पुष्टि हुन्छ भने त्यो रातारात भएको घटना थिएन, योजनाबद्ध ढङ्गले बङ्गलादेश घटाइएको हो। तर अन्तिममा नर्वे, स्विडेन, फिनल्यान्ड पनि अहिले युक्रेनको वारमा झुकिएको देख्दाखेरि चाहिँ सायद यो एकदमै अन्तर्राष्ट्रिय शक्ति केन्द्रको टकरावमा चाहिँ होइन यो प्रजातान्त्रिक धार भन्नेलाई पनि टिक्न गाह्रो रहन्छ। त्यो गाह्रो रहेछ नि त, त्यो त सम्भव रहन्छ भन्ने देखियो नि त। अमेरिकाको निर्देशनमा नाटो र नाटोले आदेश दिने बित्तिकै सबै एकदमै शान्तिका देशहरू भनेका होइन, प्रजातान्त्रिक देश भनेका, समाजवादी देश भनेका देश पनि युद्धमा होइन राइफल बोकेर अथवा तपाईँको बम बोकेर कुद्ने जो युरोपको अहिलेको परिस्थिति देखियो नि, नेपालीहरूमा चाहिँ एउटा ठुलो विचलन आउँदैछ। हेर्नुहोस्, यो कुरा कस्तो देखिन्छ भने आफ्नो मौलिकतालाई बिर्सिने के, पैसाको पछाडि कुद्ने, लोभ लालचको पछाडि कुद्ने, भ्रमको पछाडि कुद्ने, आफ्नो ऐतिहासिकता, आफ्नो सनातनीपन, आफ्नो चाहिँ मौलिकता सबै छोडेर होइन कुदिराखे जस्तो पनि देखिन्छ। र त्यसलाई चाहिँ गम्भीरतापूर्वक हेर्नुपर्छ। त्यसको राजनीतिमा पनि असर छ, त्यसको तपाईँको चाहिँ के अरे यो विभिन्न आर्थिक क्षेत्रमा पनि असर छ। यी सबै कुराहरूमा हेर्नुपर्छ भन्ने हाम्रो चाहिँ दृष्टिकोण हो। यो अनुसार सबै वामपन्थीहरू जो गुङ्दाले भन्नुभयो हाम्रो सोचाइ छ। तर नेपालमा अन्डर करेन्ट भन्छ नि, भित्रभित्रै यो दुईवटा विषय आज पनि सबै मान्छेको मन मस्तिष्कमा छ र उथलपुथलै छ भने पनि हुन्छ। सबैको दिमागले चाहिँ हल्लाइराखेका विषय छन्। यो त्यत्तिकै मान्छेहरूले राखेका अथवा छलफल भएका विषय होइनन्। एमसीसी पनि सामान्य छैन, निकै गम्भीर खालको छ। र त्यसपछि गएर एसपिपी त झन् एउटा सैन्य प्रोजेक्ट नै भयो। यसकारण नेपाली जनताहरूको एउटा संवेदनशीलता यहाँ व्यक्त हुन्छ। यो केवल कम्युनिस्टहरूको कुरा मात्रै होइन, मलाई लाग्छ टिगफदेखि लिएर ठुल्ठुला एउटा बौद्धिक बहसहरू र राजनीतिक बहसहरूमा यी विषयहरू छन्। र यहाँ चाहिँ एकदम एकदम धेरै राम्रा तर्कहरू कमरेड देव गुरुङ, घनश्याम, एकराज भण्डारीले राख्नुभयो। र हामीले कसरी हेर्छौँ भन्दाखेरि आज विश्व कहाँनिर छ त भन्दा हाम्रो विश्लेषण के छ भने तिनवटा राजनीतिक प्रवृत्तिको बिचमा आज सङ्घर्ष चलिराखेकै छ। एउटा साम्राज्यवादी प्रवृत्ति छ विश्वमा अहिले पनि छ, एउटा समाजवादी प्रवृत्ति छ र एउटा डेमोक्रेटिक टाइपको प्रजातान्त्रिक समाजवादी या प्रजातान्त्रिक धार, यो तिनवटा प्रवृत्तिहरू छन्, लडिराखेका छन्, सङ्घर्षरत छन्। र योमा चाहिँ विश्व अहिले पनि कसको वरिपरि नाचिराखेका छ या कोबाट प्रभावित छ भन्दाखेरि एउटा साम्राज्यवादी दृष्टिकोणद्वारा धेरै हदसम्म प्रभावित हुने गरेको छ होइन। र साम्राज्यवाद चाहिँ सिद्धिएको पनि छैन, बदलिएको पनि छैन। त्यसले आफूलाई चाहिँ नयाँ आकारमा, नयाँ रूप रङमा, नयाँ विशेषतामा ढाल्दै चाहिँ लगेको छ। आज हामी यसो सोध्छौँ, तपाईँहरूले यहाँ भन्नु पनि होला होइन, कैयौँ छलफल पनि भयो। आजको अस्ति एकजना हाम्रो कमरेड साथी युरोपमा सन्तानलाई भेटेर फर्किनुभयो, एउटा छलफलमा उहाँले राख्नुभयो, मैले त युरोपमा समाजवाद देखेर आएँ कमरेड भन्नुभयो। तर प्रायः जसो धेरै जसो मान्छेलाई के छ भने युरोप र अमेरिकामा गएपछि सामाजिक सुरक्षा यति धेरै माथि छ कि त्यो समाजवादीहरूले भन्ने भन्दा पनि राम्रो छ भने जस्तो तर्क पनि हामी सुन्छौँ र धेरै हदसम्म प्रभावित पनि हुन्छ। तर मार्क्सले जति बेला कम्युनिस्ट घोषणापत्र लेख्दै हुनुहुन्थ्यो त्यति बेला पुँजीवादको सहकार्यमा लानुपर्छ र उनीहरूको राज्य निर्माण गर्नुपर्छ भन्ने दृष्टिकोण राखे बापत मार्क्सलाई युरोपबाट निष्कासन गर्ने तयारी थियो र धेरै देशले निष्कासन पनि गरे। तर आज पुँजीवाद, त्यही पुँजीवाद कैयौँ कुरा मार्क्सभन्दा पनि अगाडि बढेर प्रयोग गर्न बाध्य छ र त्यहाँ आइपुगेको छ। र सायद हाम्रो साथीहरूलाई, हाम्रो कमरेडहरूलाई पनि हामीले पढिराखेको मार्क्सिस्ट फिलोसफीमा, मार्क्सवादी दर्शन र राजनीतिमा समाजवादका कैयौँ विशेषताहरूको जो कुरा गर्छौँ त्यहाँ पुग्दाखेरि मान्छेलाई त्यस्तो त्यस्तो अनुभूति हुँदो रहेछ भन्ने चाहिँ लाग्छ। तर त्यो जेसुकै भए पनि फेरि एउटा एङ्गल्सले, लेनिनले भन्नुभएको थियो, ब्रिटेनमा मार्क्सले क्रान्ति हुन्छ त भन्नुभयो, तर क्रान्ति किन भएन तुरुन्तै र रसियातिर किन गयो भन्दाखेरि ब्रिटेनको मजदुरलाई समेत त्यहाँको साम्राज्यवादी शक्तिले होइन एउटा अभिजात वर्गमा बदलिदियो, तर संसारलाई लुटेर। एउटा त्यति मात्रै त होइन होला, तर त्यहाँ एउटा तर्क के थियो भने संसारलाई लुटेपछि ब्रिटेन मजदुरहरूलाई समेत प्रभावित पारेर त्यहाँको आन्दोलनलाई चाहिँ विचलित गरियो भन्ने एउटा लेनिनको चाहिँ भनाइ अथवा एङ्गल्सका पनि कैयौँ टिप्पणीहरू जो छन् त्यो भन्दाखेरि के लाग्छ भन्दाखेरि अब आज विश्व बदलिएको त छ, पुँजीवादले पनि मान्छेका कैयौँ राइट्सहरूलाई सुनिश्चित गरेर चल्नुपर्ने बाध्यतामा त छ, साम्राज्यवादी भए पनि होइन, त्यो ठाउँमा त पुगेको छ, तर उसको चरित्र हिंस्रक चरित्र वा शोषणकारी, दमनकारी, अतिक्रमणकारी चरित्र चाहिँ बदलिएको छैन र उसले आफ्नो अस्तित्वको लागि अन्तिमसम्म नयाँ नयाँ उपायहरू सोच्छ र सोचिरहेको फिलिङ हुन्छ हामीलाई। भन्नुहोस् न, संसारमा साम्राज्यवादले, र त्यो अहिले अमेरिकाकै नेतृत्वमा छ, साम्राज्यवादको केन्द्र भनेको अमेरिका हो र अमेरिकाले आफ्नो विश्व प्रभुत्वको लागि, नियन्त्रणको लागि अनेकौँ नयाँ योजनाहरू होइन, सोचहरू, नीतिहरू अगाडि ल्याइराखेका छ, पारित गरिराखेका छ र त्योसँग नै यो एमसिसी र एसपीपी सम्बन्धित छ भन्ने हाम्रो पार्टीको निष्कर्ष चाहिँ यहाँ छ। हो, अब एमसिसी भने आर्थिक प्रोजेक्ट हो भनेर कैयौँ नेपालका विज्ञहरूले पनि विश्लेषण गर्नुभएको छ, ठुल्ठुला आर्टिकलहरू बाहिर आएका छन्। मैले भर्खरै मात्रै के अरे हाम्रो डाक्टर स्वर्णिम वाग्लेको आर्टिकल पनि पढेँ र नेपालका मान्छेहरूले एमसिसी बुझेकै छैनन् र एमसिसीलाई चाहिँ बदनाम गर्छन्। त्यो एकदमै धेरै राम्रो संसारलाई गरिबीबाट मुक्त गर्ने प्रोजेक्ट हो भनेर उहाँले थुप्रै लेख लेख्नु भएको छ। अरू साथीहरू कैयौँ बुद्धिजीवीका पनि छन्, तर अमेरिकाले चाहिँ त्यस्तो मान्दैन। अमेरिका आफैले बरु कैयौँ हाम्रा बुद्धिजीवीहरूको भ्रमलाई तोड्दै उसले के भन्छ भन्दाखेरि होइन, एमसिसी भनेको गरिबीबाट अगाडि बढाउने प्रोजेक्ट पनि हो, तर अमेरिकन राष्ट्र स्वार्थको हितको निम्ति, स्वार्थको लागि काम गर्ने परियोजना हो। गरिबीलाई अन्त्य गर्ने सँगसँगै यसले चाहिँ आफ्ना कैयौँ सुरक्षाका होइन, आफ्ना संरचनाहरूलाई पनि अगाडि बढाउने हो, निर्माण गर्ने हो भनेर अमेरिकाले मान्छ। र सायद त्यो अर्थमा चाहिँ अमेरिकनहरू नेपालका कैयौँ मान्छेहरूको दिमागलाई समेत होइन आश्चर्यचकित हुने गरी जवाफ दियो कि नेपालमा आएका अमेरिकाका कैयौँ मन्त्रीहरूले समेत होइन एमसिसी भनेको आइपिएस अथवा सैन्य रणनीतिकै एउटा अङ्ग हो भनेर उनीहरूले नै खुलस्त पार्ने र जसले गर्दा उनीहरूलाई चाकरी गर्ने ठाउँ पनि नदिने खालको स्थिति बन्यो कि अमेरिकन एमसिसी चाहिँ एकदम आर्थिक प्रोजेक्ट हो भनेर बखान गर्ने होइन, त्यसको चाहिँ पुरै व्याख्या गर्दै परिभाषा लाउँदै हिँड्ने नेपालका बुद्धिजीवीहरूलाई समेत लज्जित हुने गरी अमेरिकाले चाहिँ के भन्यो भने यो केवल आर्थिक प्रोजेक्ट मात्रै होइन, अमेरिकाको सैन्य रणनीतिसँग जोडिएकै एउटा प्रोजेक्ट हो भनेर उनीहरूले बोल्दा त्यसले स्वाभाविक ढङ्गमा तपाईँ हामीलाई एउटा चाहिँ घचघच्याउनु त घचघच्याइहाल्यो र यो पास पनि भयो, संसदले पास भयो र संसदमा ठुल्ठुला पार्टीहरूको डिबेटहरू पनि थिए, सबै पार्टीमा, नेपाली कङ्ग्रेसमा पनि थियो त्यो, नेपालका त्योमा पुरञ्जनजीको पनि मैले थुप्रै विश्लेषण हेरेको छु र एमसिसी ल्याउने हो भने नेपालकै सरकारको मातहतमा रहने गरी ल्याउनुपर्छ भन्नेमा हाम्रो समानताहरू छ। त्यहाँ उहाँहरूले व्याख्या गरेर हामीले व्याख्या गरेकोमा समानताहरू देखिन्छ। तर संसदमा पनि ठुलो डिबेट भयो, तर संसदले अमेरिकनहरूको दबाबको भार चाहिँ थेग्न सकेन र 12 बुँदेसम्म त गयो। त्यसलाई पनि हामीले केही होइन भनेर पनि भन्नु हुँदैन, किनकि जनताको तागतकै कारणले र सडक आन्दोलनको तागतको कारणले संसदले पनि होइन लाचार भएर लम्पसरै पर्ने स्थितिबाट अलिकति त आफूलाई बाहिर ल्याउनु पर्यो, तर सकेन र अन्तिममा गएर एमसिसी पास भयो, अहिले कार्यान्वयनमा गएको छ। र त्यो कार्यान्वयनमा जाँदा अहिलेको कमरेड घनश्याम भूषालले भनेर हाम्रो देव गुरुङ कमरेडले जो भन्नुभयो विचित्र ढङ्गले यसको कार्यान्वयन हुँदैछ भन्नुहोस् न। यसका योजनाहरू दिल्लीमा बन्छन् भन्ने हामी सुनिरहेका छौँ, यसलाई लागू गर्ने बारेमा होइन, यसको चाहिँ ठुल्ठुला प्रोजेक्ट अरू देशहरूमा बसेर छलफल चलिरहेको छ र नेपालमा कसरी जनतालाई छक्क्याएर यसलाई लागू गर्ने, कार्यान्वयन गरेर आफ्ना स्वार्थहरूलाई पुरा गर्ने भन्नेमा अमेरिका रात दिन लागिरहेको सन्दर्भ छ यो। त्यसैमा थप फेरि के भन्दा एमसिसीलाई अर्को ढङ्गले त्यसलाई पनि अझ गहिराइमा पुर्याउने उद्देश्यका साथ एसपिपी आयो। एसपिपी त तत्काल स्थगित भएको छ। हाम्रो जो वासुदेवले पनि भन्नुभयो, उहाँले लामो समय नेपाली सेनामा काम गरेर अनुभव गरेर त्यहाँको कुरा पनि उहाँले सुनाउनु भयो। नेपाल आर्मी पनि सबै तयार भएन, बेला बखतमा विभिन्न कारणले कुनै जरसाबहरू प्रभावित भए पनि नेपाल आर्मीभित्रको देशभक्त ट्रेन्डले पनि फेरि के देखिन्छ भन्दाखेरि एउटा समयमा त्यसलाई अस्वीकार गरेको छ र लागू गर्न मानेको छैन भन्नुहोस् न। त्यहाँ पनि सङ्घर्षकै बिचबाट यो गइरहेको छ। तर यो दुईवटा प्रोजेक्ट एसपिपी पनि के रहेछ त भन्दाखेरि अमेरिकाले बाहिर छोटो मोटोमा भन्दाखेरि त सैन्य परियोजना यो होइन, यो विपद व्यवस्थापन हो होइन, प्राकृतिक प्रकोप आदि इत्यादिमा चाहिँ सेवा गर्नुको लागि हो होइन, सहयोग गर्नुको लागि हो, सैन्य क्षमता अभिवृद्धि गर्ने या तपाईँको चाहिँ त्यहाँको चाहिँ ऊहरूलाई सेनाको जवानहरूलाई या फोर्सलाई चाहिँ होइन क्षमता अभिवृद्धि गर्ने थुप्रै क्षेत्रको स्वास्थ्य निर्माण होइन त्यो हेल्थ केयर जस्ता कुराहरूमा भन्ने टाइपले तर्क त त्यहाँ गरेकै देखिन्छ। तर फेरि सारतत्त्वमा के छ त एसपिपी भन्दाखेरि एसपिपी आफैले के बताउँछ भन्दाखेरि अमेरिकनहरूको होइन सैन्य रणनीतिसँग एसपिपी जोडिएको छ भन्नुहोस् न। नेपालमा जसरी पनि आउनेसँग यो जोडिएको छ र यो के हुन् त भन्दा यो नेपालको मात्रै कुरा होइन, अहिले अमेरिकाको नेतृत्वमा रहेको नवसाम्राज्यवाद हामीले के भनेका छौँ भने यो पुरानै लेनिनको बेलाको जस्तो साम्राज्यवाद होइन, यसले अहिले कैयौँ जनताका मनोविज्ञानहरू होइन जनताका आकाङ्क्षाहरूलाई समेत केन्द्रबिन्दुमा राख्दै तर साम्राज्यवादी आफ्नो नीतिलाई हैन व्यावहारिक रूप दिनको लागि बनाइएका नीतिहरू अमेरिकाले भनेर नेतृत्व गरिराखेकै छ भन्नुहोस् न। यसलाई हामीले भूभौतिक साम्राज्यवाद पनि भन्छौँ, तर त्योभन्दा पनि यसलाई नव साम्राज्यवाद यसरी चाहिँ त आइराखेको छ। त्यो योसँग जोडिएको हुनाले एमसिसी र एसपीपी त्योसँग जोडिएको हुनाले तत्कालको ढङ्गले तपाईँको चाहिँ यहाँ केही बाटो खनिनु, पिच हुनु, विद्युत निकालिनु या तपाईँको नयाँ केही मान्छेहरूले रोजगारी पाउनु आदि इत्यादि कुरा पनि योसँग छन्। त्यसका केही पोजिटिभ कुराहरू भन्न सकिएला, तर यसको मेजर पार्ट के हो त भन्दा मेजर पार्ट भनेको अमेरिकाले आजको विश्वमा आफ्नो प्रभुत्वलाई मजबुत बनाउनुको लागि र त्यो खास गरी अहिले साउथ एसियामा, साउथ एसियाको पनि नेपालमा आएर सिँगै एसियालाई प्रभावित पार्ने र मुख्यतः चाइना र भारतलाई चाहिँ चीन र भारतलाई आफ्नो प्रभाव क्षेत्रभित्र ल्याउने गरी जो खालको कामहरू गरिरहेका छ त्योसँग सम्बन्धित छ। त्यसैले हाम्रो दृष्टिकोण चाहिँ के छ भन्दाखेरि यो भनेको नव औपनिवेशिक योजनाको अङ्ग हो यो, भन्नुहोस् न हैन। 21औँ शताब्दीको नवसाम्राज्यवादले आफ्नो शक्तिलाई सुदृढ गर्नको लागि अगाडि सारेको नव औपनिवेशिक परियोजनाहरू हो एमसिसी र एसपीपी। त्यसका पोजिटिभ कुराहरूलाई हामीले हेर्नुपर्छ र त्यो त फेरि त्यसलाई जस्तो एउटा तर्क यहाँ घनश्यामले भन्नुभयो, गुरुङ दाले पनि भन्नुभयो अथवा पुरञ्जन पनि योमा सहमत हुनुहुन्छ, हामी छलफल गर्न सक्छौँ कि के हो भने आइ त हाल्यो, पास भइसकेपछि अब यसलाई खारेज गर्ने प्रोसेसको कुरा अहिले तत्काल सम्भव देखिँदैन। त हाम्रो भनाइ के छ, हाम्रो पार्टीबाट हामीले सेन्ट्रल कमिटीबाट के पास गरेका छौँ भने तत्काल नेपालको संसदले एमसिसीलाई आफ्नो मातहतमा ल्याउने कानुन निर्माण गरोस्, हाम्रो यो चाहिँ छ। उहाँले चाहिँ एउटा संसदीय समितिको माग गर्नुभयो हाम्रो घनश्यामले। हाम्रो पार्टीको दृष्टिकोण चाहिँ के छ भने नेपालका विज्ञ, बुद्धिजीवी आदि इत्यादि सबैसँग छलफल गर्दै अथवा छलफल भइ पनि सकेको छ, त्यो कुरालाई मनन गर्दै हैन नेपालको संसदले एउटा यस्तो कानुन पास गरोस् जसले एमसिसीलाई सम्पूर्ण रूपले अनुगमन, नियन्त्रण र परिचालन गर्ने अधिकार राखोस्, त्यो भनेको एउटा कानुन संसदबाट होस् भन्ने हाम्रो पार्टीको दृष्टिकोण छ। र त्यो अनुसार हामीले कानुनविद साथीहरूलाई पनि भनेका छौँ, बरु रिट गर्नुपर्छ, बहस गर्नुपर्छ भने जानु पर्यो। यसलाई मन परी छोडेर अहिले जो खालको परिस्थिति बनिरहेको छ, अब के अरे एमसिएले उत्तर लगायो, अहिले अस्ति तपाईँ ठेक्का प्रकरण तपाईँले सुन्नुभयो, सायद सबैलाई थाहा छ होइन, दुई दुई पटक ठेक्का प्रकरण खारेज हुँदाखेरि एमसिएलाई प्रष्टीकरण माग्दाखेरि अदालतले त्यो एमसिएले के जवाफ दियो भन्दाखेरि हामी चाहिँ नेपालको कानुन अन्तर्गत नभएको हुनाले होइन नेपालको अदालतमा जवाफ दिन आवश्यक छैन भन्ने प्रत्युत्तर लगायो र नेपालको अदालतले पनि त्यस्तै खालका एकदम दोधारे खालका चाहिँ व्याख्याहरू गर्यो। त यसले के देखायो त भन्दाखेरि एमसिसी त नेपालको कानुन मातहत, नेपालको संविधान मातहत, संसद मातहत, जनता मातहत, सार्वभौमिकता मातहतमा छैन भन्ने आउँछ नि त। त्यसैले यो कुरामा चाहिँ तत्काल सोचियोस् भन्ने एउटा कुरा छ र हाम्रो दृष्टिकोण चाहिँ एमसिसी र एमसिए दुइटै प्रोजेक्ट नव औपनिवेशिक नीतिलाई नेपालमा कानुनी मान्यतासहित यहीँको राज्यलाई प्रयोग गरेर, यहीँको कानुनलाई प्रयोग गरेर, यहीँको संसदलाई प्रयोग गरेर होइन ल्याइने प्रयोग गर्न चाहेका चाहिँ होइन नीतिहरू हुन् भन्ने हाम्रो छ र यो हुनु हुँदैन। यसमा नेपालमा लगातार हामीले डिबेट छेड्न जरुरी छ, सचेत बनाउन जरुरी छ। त्यो गरिएन भने समय कस्तो हाँक कस्तो चलन छ भने जब बाहिर बहस आउँछ नि त्यसपछि मात्रै छलफल गर्न छ कि यो भित्रभित्रै चलिसकेको छ। जस्तो अहिले एमसिसीको त एउटा ठाउँमा छ, एसपिपीको जस्तो केही दिन अगाडि एउटा ठुलो चाहिँ नेपालमा भित्रभित्रै हलचल मच्यो। अमेरिकन जहाजहरू नेपालको त्रिभुवन एयरपोर्टमा रातारात आउँछन् र रातारात फर्किन्छन्, नेपालको कर्मचारीलाई हेर्न पनि दिइँदैन र नेपालको सुरक्षा शक्तिलाई चेक गर्न पनि दिइँदैन र ठुला ठुला बन्डलहरू त्यहाँ ओह्रालिन्छ, ट्रकमा लादिन्छ र अँध्यारोमा गायब हुन्छन् भन्ने नेपालका देशभक्तहरूको चाहिँ सूचना छ अथवा उनीहरूले यो चिन्ताका साथ विषयहरू चाहिँ उठाइराखेको स्थिति छ हैन। उनीहरूलाई चित्त बुझेको पनि छैन। मध्यरातमा 12 बजे काठमाडौँको हवाई मैदानमा उत्रिने अनि सामानहरू चेक गर्न नदिने, एक ठाउँमा लगेर स्टोर गर्ने, के हो त्यो सामान? कैयौँ पोकाहरूमा के के लेखेको भन्ने पनि आउँछ, के को हुन्थ्यो? कम्युनिकेसन हो कि आर्म्स हो कि या तपाईँको चाहिँ राजदूतावासलाई जरुरी पर्ने लजिस्टिक हो कि होइन, अमेरिकन यो उहरू फोर्सलाई चाहिने सामग्री हो कि के हो त्यो? अथवा तपाईँको चाहिँ नेपालमा चाहिँ योजना बनाइएका विभिन्न खालका चाहिँ तत्त्वहरूलाई उक्साउनुको लागि प्रयोग गरिने सामान हुन् कि या नेपाली जनतालाई सहयोग गर्ने लजिस्टिक हो, के हो त्यो भन्ने कुरा कहीँ पनि खुल्दैन। र सुन्नमा के आउँछ भने एसपिपीसँग नै सम्बन्धित छन् ती कुराहरू, अथवा नेपालमा आफ्नो सैन्य अखडा बनाउनेमा अमेरिका धेरै अगाडि बढिसकेको छ भन्ने कुरा। र एक प्रकारले कस्तो पनि भन्दाखेरि 19मा 15, 17 र 19 तिनवटा प्रक्रियाबाट यो गएको छ र 19ले चाहिँ एसपिपीलाई स्वीकारिसकेको छ भन्नेसम्मको व्याख्या पनि भित्रभित्रै चलेको देखिन्छ। योमा बुद्धिजीवी साथीहरू सबैको ध्यान जानु पर्यो, पत्रकार साथीहरूको ध्यान जानु पर्यो, यसलाई बाहिर ल्याउनु पर्यो। र भोलि के नहोस् भन्दा नेपाली जनतालाई एउटा सरप्राइज नहोस् कि कुनै पनि बहानामा नेपालको सेना अमेरिकन सेनाको मातहतमा पुग्ने या अमेरिकन इन्ट्रेस्टमा नेपाली सेना परिचालित भएर नेपालको प्रजातान्त्रिक आन्दोलन र यहाँको समाजवादी आन्दोलनलाई एउटा समस्या पैदा नहोस् भन्ने कुरामा चाहिँ हामी अहिलेबाट जनतालाई भन्नुपर्छ। नेपाली सेना भनेको नेपाली जनताको सेना हो, हामीले कर उठाएकोबाट चलेको सेना हो। यसले प्रजातान्त्रिक आन्दोलनलाई र समाजवादी आन्दोलनसँग यसले पूरकको सहयोगी भूमिका निभाउनुपर्छ। कुनै पनि जनरलले या कुनै पनि मान्छेले अरू देशको जस्तो गरेर भित्रभित्रैबाट विदेशीहरूको इसारामा, त्यो सम्भव पनि छैन, विदेशीहरूको इसारामा एमसिसी या एसपीपीलाई लागू गरेर नेपाली जनतालाई धोका दिन्छु भन्ने कल्पना गर्यो भने नेपालमा उथलपुथल हुनेवाला छ। त्यसैले हामीले के बुझ्नुपर्छ कमरेडहरू भन्दाखेरि यो स्थिति नआओस् भन्नेमा चाहिँ बुद्धिजीवी, राजनीतिक नेता, कार्यकर्ताहरूले समयमै ध्यान दिन चाहिँ आवश्यक छ भन्ने यो कुरा हो। अब अर्को कुरा के छ भन्दाखेरि अब एउटा मात्रै म भन्छु, बङ्गलादेशको घटना आयो, अघि जो कम्युनिटी उठाउनु पनि भयो होइन, त्यही आइपिएससँग जोडिएको प्रोजेक्टको कारणले अहिले बङ्गलादेश एउटा अस्थिर आर्थिक वृद्धि दर मात्रै भएर हुँदो रहेछ है। अब यो अर्को पोइन्ट छ कि यहाँ होइन, मान्छेले के भन्छ नि नेपालमा स्थिरता भएन, आर्थिक भएन, त्यसैले अराजकता मचिया छ, यहाँ लडाइँ भइरहेछ अथवा सारा समस्या आइ भइहाल्छ भन्ने त्यो कुरा सत्य होइन। बङ्गलादेशले अहिले साउथ एसियामा सबभन्दा धेरै आर्थिक वृद्धि दर गरिराखेको रहेछ, त्यो त आयो नि त। तर त्यहाँ तपाईँको चाहिँ यस्तो धेरै भ्रमहरू क्रिएट गरियो कि होइन, रातारात होइन, शेख हसिना पनि राम्रो नराम्रो त उनको कुरा हो, तर उनले आफैले भनेको कुरा र अमेरिका समेतले स्वीकार गरेको र फ्रान्समा बसेको बुद्धिजीवीलाई अहिले बङ्गलादेशको सरकारको जिम्मा लगाएबाट के पुष्टि हुन्छ भने त्यो रातारात भएको घटना थिएन, योजनाबद्ध ढङ्गले बङ्गलादेश घटाइएको हो। मान्छेले यहाँ सजिलै फेरि बङ्गलादेश हुन्छ भने के भन्यो, त्यसो सार्थ त नबुझेर कैयौँ नेताले पनि भनेको सुनिन्छ, कैयौँ तपाईँको चाहिँ के अरे सरकारमा बसेकै मान्छेले, बाहिर बसेका मान्छेले त्यत्तिकै के त्यो नेपाली नेताहरूको ओजन पनि यसले चाहिँ व्यक्त गर्छ कि त्यो किन भयो, के कारणले भयो, पोजिटिभ कति हो, नेगेटिभ कति हो, कतापट्टि गइराखेको छ भन्ने हेक्का नराखेर बङ्गलादेश हुन्छ सजिलै के त्यसले यहाँ जो खालको छ त्यो होइन। बङ्गलादेशको सार्थत्व यदि बङ्गलादेशी जनताको अधिकार र स्वतन्त्रतासँग सम्बन्धित होइन र शेख हसिनाले भनेकै जस्तो आइपिएससँग जोडिएको र अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चाहना पुरा नगरेको कारणले भएको हो भने नेपालमा त्यो कहिले पनि सम्भव छैन, हुन दिनु हुँदैन। त्यो गलत कुरा हो नि। त्यसकारण कुरा के देखिन्छ भने चाहिँ यहाँ राज्यलाई नै प्रयोग गरेर या भित्रका तत्त्वहरूलाई प्रयोग गरेर एमसिसी आयो भने रोजगारी खुल्छ, पैसा आउँछ र अनि त्यहाँ यो अराजकता अन्त्य हुन्छ कि भन्ने तर्क छ, त्यो पनि मिल्दैन। आर्थिक योजनासँग मात्रै पनि राष्ट्रिय स्वाधीनता जोडिएको हुँदैन। राम्रो अर्थतन्त्रमा राम्रो गर्दा गर्दै पनि होइन अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको स्वार्थ पुरा नहुँदाखेरि हुने घटनाहरू हाम्रै अगाडि देखियो नि त। त्यसकारण यताबाट हेर्दाखेरि पनि हामीले समयमै आउँदै गरेको नयाँ पुस्तालाई एसपिपीको एउटा दीर्घकालिक नकारात्मक असरको बारेमा चाहिँ भनिराख्न, बुझाइराख्न जरुरी छ अनि जनतामा समेत त्यो लगिराख्न जरुरी छ। भोलि कुनै बेला फेरि आउलान् र अनि हामीले भनौँला भनेर पर्खिने कुरा होइन, भित्रभित्र यसको तयारी चलिराखेको छ, सम्भवतः प्रयोग गर्नेतिर पनि गइराखेको भन्ने हामी सुन्छौँ। अहिले हामी खुलेआम तपाईँको कसैको अनुमति नलिएर स्कुलहरूमा गएर चाहिँ अमेरिकन सेनाहरू नाचिराखेको कुरा, या तपाईँको चाहिँ कैयौँ एउटा हाई अल्टिच्युड ट्रेनिङ सेन्टरको बहाना बनाएर चाहिँ वर्षौँ महिनौसम्म चाहिँ मुस्ताङमा बसिराखेको कुरा, या अर्को तपाईँ पिसकिपिङ फोर्सको ट्रेनिङको बहाना बनाएर होइन पाँचखालमा बसिराखेको कुरा, यी कुराहरूले के देखाउँछन् भने हेर्नुहोस्, नेपाल थाहै नपाएर भित्रभित्रै साम्राज्यवादीहरूको हतियारमा परिणत हुने अवस्था पनि छ। त्यसै अहिले अब यहाँ एउटा अघि धेरै व्याख्याहरू मैले के मात्रै भन्न चाहन्छु भने हेर्नुहोस्, अहिले 20औं शताब्दीको जस्तो उपनिवेश त तत्काल सम्भव छैन, तर अहिलेकै जस्तो उपनिवेश चाहिँ फेरि हुने खतरा चाहिँ छ अहिलेकै जस्तो, ताकि हाम्रो दोष नहुँदा नहुँदै पनि अन्तर्राष्ट्रिय ध्रुवीकरण प्लस शक्ति केन्द्रको टकराव र त्यसमा पनि एकाधिकार कायम गर्न चाहने अमेरिकीहरूको चाहनाबाट नेपालले ठुलो मूल्य चुकाउनु पर्ने हुन सक्छ। यो कुरा चाहिँ ध्यान दिनुपर्छ। अमेरिकालाई हामीले यो किन भनेका छौँ भन्दाखेरि अमेरिकाले नै अहिले एक ध्रुवीय चाहना सहितको चाहिँ एउटा खराब प्रवृत्तिको नेतृत्व गरिराखेको छ होइन। उसले संसारलाई भन्न सकेका छैन, मिलेर गरौँ भनेर भन्न सकेका छैन होइन, र सबैका अधिकारहरूलाई सुनिश्चित गरेर गरौँ भन्न सकेका छैन। त्यहाँभित्र पुँजीवादीहरू एउटै हुन् भन्ने पनि होइन होइन। एउटा प्रजातान्त्रिक समाजवादीहरू या प्रजातान्त्रिक शक्तिहरूले कसरी हेरेका छन् त्यो धारा चाहिँ त्यति शक्तिशाली भएर आउन सकेका छैन। फाट्टफुट्ट तपाईँको चाहिँ उत्तरी युरोपका देशहरूले कोसिस गरे भन्ने हामीले सुन्यौँ होइन। त्यसपछि गएर युरोपका केही देशहरूले कोसिस त गरे, तर अन्तिममा नर्वे, स्विडेन, फिनल्यान्ड पनि अहिले युक्रेनको वारमा झुकिएको देख्दाखेरि चाहिँ सायद यो एकदमै अन्तर्राष्ट्रिय शक्ति केन्द्रको टकरावमा चाहिँ होइन यो प्रजातान्त्रिक धार भन्नेलाई पनि टिक्न गाह्रो रहन्छ।
कि त्यो गाह्रो रहेछ नि त, त्यो त सम्भव रहन्छ भन्ने देखियो नि त। अमेरिकाको निर्देशनमा नाटो र नाटोले आदेश दिने बित्तिकै सबै एकदमै शान्तिका देशहरू भनेका होइन, प्रजातान्त्रिक देश भनेका, समाजवादी देश भनेका देश पनि युद्धमा होइन राइफल बोकेर अथवा तपाईँको बम बोकेर कुद्ने जो युरोपको अहिलेको परिस्थिति देखियो नि, युक्रेन वारमा त अहिले के देखियो भने पुरै मेसिनरीहरू होइन अथवा भाडाका मान्छेहरू चाहिँ युरोपबाट पठाइए खटाइए भन्नेको त सँगै देखियो र त्यो कुनै न कुनै ढङ्गले अमेरिकन एक ध्रुवीय मानसिकताको आदेशमा होइन चलिराखेको देखिन्छ। त्यो कुरा नेपालमा हुँदैन भनेर भन्न सकिँदैन। त्यसकारण यो कुरामा चाहिँ यो कुनै कम्युनिस्ट र एउटा पुँजीवादी या प्रजातन्त्रवादीमा विभाजित भएर पक्ष र विपक्षबाट होइन कि अहिले आइराखेको एमसिसी र होइन एसपीपीले कुन चाहिँ प्रवृत्तिको नेतृत्व गर्छ र हिजो भारतले जसरी तेस्रो अन्तर्राष्ट्रियसँग कम्युनिस्टहरूसँग जवाहरलाल नेहरू आफैले सहकार्य गर्ने होइन, बीपी आफैले पनि तपाईँको कम्युनिस्टहरूले अगाडि सारेका कैयौँ विषयहरूमा सहमत हुने जो परिस्थिति थियो त नेपाली कङ्ग्रेसलाई मैले धेरै ठाउँमा भनेको पनि छु, अहिलेसम्म प्रजातान्त्रिक समाजवाद भन्छ नेपाली काङ्ग्रेसले, तर कङ्ग्रेसले त्यो कुरालाई स्पष्ट गर्न सकेका छैन। त्यसको स्वाधीनताका मामिला के हुन्, त्यसका आर्थिक मामिला के हुन्, समाजवादी कार्यक्रमहरू के हुन् भन्ने कुरामा कङ्ग्रेस सुव्यवस्थित ढङ्गले आएको छैन। र अस्ति एउटा मिटिङमा त एकजना काङ्ग्रेसको नेताले केसम्म भने यो ए भ्रम पर्न थाल्यो, यो समाजवाद छोडौँ अब भनेर अस्ति भनेको कुरा पनि बडो रमाइलोसँग बजारमा आयो। हेर्नुहोस् है, यसलाई चाहिँ हामीले समाजवाद भन्नाले कम्युनिस्टहरूले दुरुपयोग गर्न खोजे, त्यसैले अब काङ्ग्रेसले आफ्नो मार्गदर्शक सिद्धान्तबाट समाजवाद हटाउनुपर्छ, लोकतन्त्र मात्रै राख्नुपर्छ भनेर पनि भनेको। यस्तो तपाईँको चाहिँ यदि होइन पूर्वाग्रहपूर्ण ढङ्गले सोचियो भने त देशको नेतृत्व गर्ने स्थिति रहँदैन। यदि हाम्रा बुद्धिजीवी साथीहरूले प्रजातान्त्रिक आन्दोलनको बारेमा जसरी तर्क गर्नुहुन्छ, असंलग्नता, निष्पक्षता, समानता, भ्रातृत्व भन्ने जस्ता कुराहरू, ती कुराहरू केन्द्रमा हुन् भने नेपालमा चाहिँ एसपीपी र एमसिसीको बारेमा विभाजित भएर तर्क गर्ने भन्दा पनि यसले ल्याउने राष्ट्रियता, राष्ट्रिय स्वाधीनतामाथिको प्रभाव, यसले ल्याउने नेपालको समाज जस्तो पुरञ्जनले एउटा भन्नुभयो कि सांस्कृतिक रूपले त ठुलो एउटा चाहिँ सङ्घर्ष सुरु हुनेवाला छ भने त्यो साँचो हो। अहिले गाउँ गाउँमा देखिन्छ नेपालीहरूमा चाहिँ एउटा ठुलो विचलन आउँदैछ। हेर्नुहोस्, यो कुरा कस्तो देखिन्छ भने आफ्नो मौलिकतालाई बिर्सिने, के पैसाको पछाडि कुद्ने, लोभ लालचको पछाडि कुद्ने, भ्रमको पछाडि कुद्ने, आफ्नो ऐतिहासिकता, आफ्नो सनातनीपन, आफ्नो चाहिँ मौलिकता सबै छोडेर होइन कुदिराखे जस्तो पनि देखिन्छ। र राज्य एउटा निरीह जस्तो के, राज्य भनेको त मलाई कस्तो लाग्छ भन्दाखेरि अहिले एउटा बिचौलियाहरूको हिस्सा जस्तो मात्रै फिल हुन्छ नि, त्यसलाई चाहिँ गम्भीरतापूर्वक हेर्नुपर्छ। त्यसको राजनीतिमा पनि असर छ, त्यसको तपाईँको चाहिँ के अरे यो विभिन्न आर्थिक क्षेत्रमा पनि असर छ, यी सबै कुराहरूमा हेर्नुपर्छ भन्ने हाम्रो चाहिँ दृष्टिकोण हो। यो अनुसार सबै वामपन्थीहरू, जो गुङ्दाले भन्नुभयो, हाम्रो सोचाइ छ नेपालमा वामपन्थीहरूको बिचको मोर्चाबन्दी एकदमै जरुरी छ, वामपन्थी र प्रजातन्त्रवादीको बिचको छलफल पनि एकदम जरुरी छ, देशभक्तहरू पनि यो छलफलमा सहभागी बन्न जरुरी छ। र अहिलेको एक ध्रुवीय मानसिकता सहितको अमेरिकी नेतृत्वको नवसाम्राज्यवादले जसरी विभिन्न नीति बनाएर साना देशहरूलाई त्यसको शिकार गर्ने भन्छु कि म, बङ्गलादेश शिकार भइसक्यो, श्रीलङ्का एक प्रकारले भयो भन्छ मान्छे होइन, अब युक्रेन त ध्वंसै भइसक्यो, युक्रेन विस्तार हुने खतरा छ अहिले के अरे युरोपभरि फैलिने खतरा छ। यतापट्टि फिलिपिन्सलाई उचालेर हेर्नुहोस् त, त्यो हुँदै नहुने कुरा के, मिलाउनु त पर्यो, चाइनाको पनि के छ त्यहाँ हेर्नु त पर्यो, तर फिलिपिन्सलाई उचालेर साउथ चाइना सीमा तनाव होइन, यता तपाईँ हुँदाहुँदै नेपाललाई उचालेर अर्को गर्ने हुँदाखेरि त अर्को शक्ति केन्द्रको स्वार्थको निम्ति देशको स्वाधीनता धरापमा पर्ने या नेपाली जनताको भविष्य खतरामा पर्ने जो स्थिति छ, योमा चाहिँ ठुलो बहससहित जागरण अभियानसहित नेपाली जनतालाई होइन जागरुक गर्न जरुरी छ, सङ्गठित गर्न जरुरी छ, मोर्चाबन्दी गर्नु छ, योमा मिलेर गरौँ। यही कुरा यहाँहरूसँग राख्दै जसरी एउटा छलफलमा हामी सबै कानुनी ढङ्गले एकराज कमिटीले जे राख्नुभयो, हामी सबैले, म त भन्छु नेपाल आर्मीमा पनि यो बहस होइन सत्तामै आउने गरी सोध्नुपर्छ। नेपाल आर्मीले पनि, नेपाल आर्मी सत्ताभन्दा पर बसेर होइन नेपाली जनताको स्वाधीनताभन्दा पर बसेर सोचेर चोखो हुन पाइँदैन, या तपाईँको चाहिँ अर्को रोलमा जाने कसैले सपना देखाएको छ भने त्यो गलत हुन्छ। त्यसैले यो सम्पूर्ण हिस्सामा एउटा बहस, स्वच्छ बहस होस् र हित हुने तहसम्म सबै परियोजनालाई लिएर जाउँ, जसले हाम्रो दीर्घकालिक भविष्यमाथि होइन चुनौती ल्याउँछ, खतरा ल्याउँछ, त्योमा हामी सचेत भएर त्यसलाई चाहिँ प्रतिवाद गरौँ या त्यसलाई रोकौँ र नेपाल आफ्नै खुट्टामा उभिने खालको एउटा समाजवादी देश निर्माण गर्ने अभियानमा जुटौँ भन्ने कुरा राख्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। हस् त, धन्यवाद, अभिवादन।